प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 बहुमतसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसद छिर्नुअघि सांसदहरूलाई संसदीय अभ्यास र आचरण सिकाउनमा केन्द्रित भएको छ। रास्वपाका नवनिर्वाचित सांसदलाई काठमाडौँमा बोलाएर पार्टीले संसदीय अभ्यासका बारेमा प्रशिक्षण दिन थालेको हो। मंगलबार ललितपुरको ग्वार्को स्थित रोयल टुलिप होटलमा रास्वपाका सांसदहरू अभिमुखीकरणमा सहभागी भए। प्रत्यक्षमा 125 र समानुपातिकतर्फ 57 सहित 182 सिट लिएर संसदमा जाने तयारी गरेको रास्वपामा अधिकांश सांसदहरू नयाँ छन्। अघिल्लो संसदमा रहेका 21 सांसदमध्ये यसपटक 12 जना मात्र दोहोरिएका छन्। बाँकी सबै नयाँ अनुहार लिएर एकल सरकार बनाउने तयारीमा रहेको रास्वपाले संसदीय अभ्यास, मर्यादा, पार्टीको नीतिगत विषयमा प्रशिक्षण गराउने योजनाका साथ अभिमुखीकरण राखेको जनाएको छ। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले नवनिर्वाचित सांसदहरूलाई जिम्मेवारी र संसदीय भूमिकाका विषयमा स्पष्ट पार्न यो प्रशिक्षण राखिएको बताएका छन्। संसदमा पार्टीको उपस्थिति प्रभावकारी बनाउन र जनसरोकारका मुद्दालाई कसरी उठाउने भन्ने विषयमा विज्ञहरूले सांसदहरूलाई प्रशिक्षण दिएको उनले बताएका छन्। रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। उनको नेतृत्वमा बन्ने आगामी सरकारलाई जनहितमा काम गर्न र खबरदारी गर्ने विषयमा समेत रास्वपाका सांसदहरूले भूमिका खेल्ने नेताहरूको दावी छ। रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले संसदीय लोकतन्त्रमा सरकारको कामप्रति वाचडगको भूमिका खेल्ने जिम्मा सांसदहरूकै भएको बताएका छन्।
बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नु पर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट।
अघिल्लो संसदमा 21 जना मात्रै सांसद भएकाले सोचे जस्तो डेलिभरी र डेभलपमेन्टमा काम गर्न नसकेको नेताहरूले दावी गरेका छन्। यसपटक रास्वपाले भनेअनुसारको मत पाएकाले नयाँ सरकारले जनताले भनेअनुसार काम गर्नुपर्ने सहभागी सांसदहरू बताउँछन्। काठमाडौँ 8बाट निर्वाचित सांसद एवं रास्वपाका उपसभापति डीपी अर्यालले अर्को चुनावपछि संसदमा प्रतिपक्षविहीन बनाउने लक्ष्यका साथ काम गर्नुपर्ने दायित्व रास्वपालाई आएको बताएका छन्।
यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ।
रास्वपाले लगनशीलता र क्षमतालाई राष्ट्र, राष्ट्रियता र नेपाली जनताका लागि सुम्पिनु पर्नेमा उनले जोड दिएका छन्। आन्तरिक द्वन्द्व, खिचातानी, आन्तरिक लडाईँ, खुट्टा तान्ने प्रवृत्तिबाट टाढा रहन समेत उनले सांसदहरूलाई निर्देशन दिएका छन्। जनतालाई नयाँ सन्देश दिएर अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था आउने गरी काम गर्नुपर्ने उनको भनाइ छ। प्रशिक्षणमा रास्वपाका सांसदका विभिन्न रङ्गी बिरङ्गी चित्रहरू देखिएका छन्, तर ती सबैलाई एउटै छातामुनि राखेर देश र जनहितमा काम गर्ने वातावरण बनाउनु रास्वपाका लागि चुनौतीपूर्ण रहेको विश्लेषकहरू बताउँछन्। रास्वपाका नेताहरूले भने नवनिर्वाचित सबै सांसदले नजानेका विषयमा सिकेर व्यवहारमा कार्यान्वयन गर्न सक्ने भएकाले केही समय संसदीय अभ्यासमा काँचो लागे पनि बिस्तारै पाको बन्ने विश्वास गरेका छन्।